हेलो नमस्ते सम्पूर्णमा, तपाईहरुलाई आज पनि फेरि नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ तपाईहरुको सुभाष चन्द्र पण्डित। तपाईहरुले धेरै माया देखाइराख्नु भएको छ र अझै पनि माया गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ मैले पोखरा युनिभर्सिटीको चाहिँ कन्भोकेसन नजिकै गर्दाखेरि चाहिँ अबको पोखरा युनिभर्सिटीको कन्भोकेसनको लागि हामीले वेबसाइट हेऱ्यो भने चाहिँ लगभग एप्लिकेबल देखिसकेको अवस्था छ। र हामीले चाहिँ पोखरा युनिभर्सिटीबाट हामी जति पनि पास भएका साथीहरू छौँ, जतिले हामीले ट्रान्सक्रिप्टहरू रेडी टु डेलिभर भएर अब चाहिँ हामी कन्भोकेसनमा को लागि चाहिँ एप्लाई गर्नको लागि रेडी छौँ। र हामी चाहिँ अब होइन 4 वर्षको अन्तिम पढाइ सकिसके पछाडि चाहिँ नि आफ्नो कन्भोकेट हुने समयको लागि चाहिँ हामीले के गर्नुपर्छ, कसरी चाहिँ फर्महरू चाहिँ फिलअप गर्नुपर्ने हो, के गर्यो भने चाहिँ कन्भोकेसनमा हामी इलिजिबल हुन्छौँ अथवा त्यहाँ जानको लागि चाहिँ के के प्रोसेसहरू गर्नुपर्छ भन्ने खालको कुराहरूको बारेमा चाहिँ आज मैले तपाईँहरूलाई सानो सटिक भिडियो र इन्फर्मेटिभ भिडियो बनाएको छु। पक्कै पनि यो भिडियोले चाहिँ तपाईँहरूलाई सहज र एक खालको चाहिँ नि सहजता दिनेछ होला र पक्कै पनि तपाईँहरू इजिली कन्भोकेसनमा इलिजिबल अथवा जानको लागि चाहिँ सजिलै यो फर्म चाहिँ फिलअप गर्न सक्नुहुनेछ है त। र धेरै ढिला नगरौँ र सबैभन्दा पहिला त लेटेस्ट पास आउट 2021 को सरी 2021 ब्याचको जुन कन्भोकेसन हुन लागिरहेको छ, तपाईँहरूलाई चाहिँ फेरि पनि हार्दिक बधाई र अग्रिम भविष्यको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब होइन कतिपय साथीहरू इन्जिनियर हुनुहुन्छ, कतिपय हरेक फ्याकल्टीबाट पास आउट भइसक्नु भएको छ र तपाईँहरूको चाहिँ अब होइन आफ्नो फ्युचर सुरु भएको छ। तपाईँहरूलाई फेरि पनि हार्दिक शुभकामना। र तपाईँहरूले ट्रान्सक्रिप्ट त पक्कै पनि फिल गरिसक्नुभयो होला, ट्रान्सक्रिप्ट एप्लाई गरेर पनि ट्रान्सक्रिप्ट चाहिँ लिइसक्नुभयो होला, रेडी टु डेलिभर भनिसकेको अवस्था होला होइन। अब चाहिँ हामी कन्भोकेसनको पार्टमा जानुपर्छ र कन्भोकेसनमा एप्लाई गर्नको लागि चाहिँ के गर्नुपर्छ, कस्तो प्रोसेसहरू गर्ने हो, के के मिस्टेक्स गर्यो भने चाहिँ कन्भोकेसनमा हामी जान नपाउने अवस्था पनि आउन सक्छ नि त। त्यसैले पहिला नै सतर्क भएर यो भिडियोलाई चाहिँ फुल्ली हेर्नु होला, किनकि तपाईँहरूको अलिकति मिस्टेक भयो भने पनि त्यहाँनिर चाहिँ तपाईँहरू कन्भोकेसनमा जान नपाउने अवस्था नआओस् होइन। पहिले हामी त सचेत हुनु पऱ्यो नि त होइन, ब्याचलर सकिसकेका छौँ। सो धेरैजनाको रहर पनि हुन्छ र सबैको इच्छा एकचोटि चाहिँ सबैले टोपी उडाउने होइन। हाम्रो पनि योभन्दा अगाडिको इयरमा चाहिँ कन्भोकेसन भएको थियो। म चाहिँ 2020 ब्याच हो भनौँ होइन, 2019 ब्याच हो, तर 2020 भनेर लेख्छ, अहिले चाहिँ 2021 लेखेको होला कन्भोकेसनको वेबसाइटमा है। र अर्को कुरा भनेको चाहिँ अब तपाईँहरूले यत्रो लामो समय 4 वर्षको यात्रा चाहिँ पार गर्दै सबै होइन पढाइ चाहिँ सकाएर अब चाहिँ अन्तिममा आफ्नो ग्रेजुएसन सेरेमनी होइन आफ्नो खुसियाली साट्ने दिन आएको छ र यो खुसियालीको लागि पनि तपाईँहरूलाई अग्रिम शुभकामना छ है। र म चाहिँ तपाईँहरूलाई स्टेप्सहरू भन्दै जान्छु, तपाईँहरू चाहिँ यही स्टेप्स फलो गर्दै अनि फर्म अप्लाई गरेर मजाले कन्भोकेसनमा चाहिँ जान सक्नुहुन्छ है त। ओके, ढिला नगरिकन सुरु गरौँ है त। ल, म तपाईँहरूलाई चाहिँ अब स्टेप बाई स्टेप भन्दै जान्छु, सबै स्टेप फलो गर्नु होला र इजिली तपाईँहरूले यो फर्म चाहिँ त्यस्तो गाह्रो छैन, तर मिस्टेक्सहरू चाहिँ अभोइड गर्नु पऱ्यो होइन, राम्रोसँग फर्म फिलअप गर्नु पऱ्यो है। अरू कुराहरू त इजिली भइ नै हाल्छ, ठिक छ। ल, सबभन्दा पहिला चाहिँ हामी वेबसाइटमा जानु पऱ्यो। वेबसाइटमा गइसके पछाडि के गर्नु पऱ्यो त, तपाईँहरूको पोखरा युनिभर्सिटी भनेर सर्च गर्नु पऱ्यो, ठिक छ। ल, पोखरा युनिभर्सिटी अफिसियल साइट भनेर इजिली इन्टर गर्नुभयो होइन। इन्टर गरिसके पछाडि तपाईँहरूले इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ तपाईँहरूले के गर्नुपर्ने हो, जस्तै एप्लाई अनलाइन भन्ने छ नि, यहाँनिर अरू केही पनि हेर्नु परेन, scholarships, apply online, student, publication, about us भन्ने छ। तर हामीले चाहिँ के हेर्नु पर्यो त, एप्लाई अनलाइन हेर्नु पर्यो है। ल, एप्लाई अनलाइनमा ओके, यहाँ थिचिसके पछाडि चाहिँ हामीले के गर्नु पर्यो त, जस्तै एप्लाई अनलाइन होइन, यहाँनिर उ गरिसके पछाडि चाहिँ तपाईँहरूले तल हेर्नुभयो भने जस्तै एक्जामिनेसन अनलाइन सर्भिसेस भनेर छ, degree certificate, academic transcript, migration certificate, provisional certificate, convocation होइन, यहाँनिर देख्नुभयो नि। अब यसलाई चाहिँ एप्लाई now भन्ने छ नि, यसमा क्लिक गर्नु होला, ठिक छ। ल, अब चाहिँ हामी बल्ल अफिसियल वेबसाइटमा आयौँ हैन। जस्तै यहाँ एप्लाई फर 21 कन्भोकेसन भनेको छ, 21st convocation हैन। त्यहाँदेखि अहिले नगर्नु, पहिला चाहिँ यहाँ साइडमा लगइन भन्ने अप्सन छ, ठिक छ। त्यो लगइनलाई चाहिँ हेर्नु होला, लगइन क्लिक गर्नुहोस्। अब तपाईँहरूको आफ्नो आइडी पासवर्ड पक्कै होला हैन, मेरो पनि आफ्नो आइडी पासवर्ड छ। मेरो चाहिँ पहिलाको कन्भोकेसन हो, मैले चाहिँ पहिलाको आइडी पासवर्ड हेर्दा पनि मिल्यो हैन। ल है त, अब चाहिँ हामी यसरी गर्नु पर्यो है। यसरी जानुभयो भने चाहिँ के गर्नु पर्यो त, जस्तै डिग्री सर्टिफिकेट कसले अप्लाई गर्ने भनेको, जस्तै तपाईँको यहाँ टिएमबी सर्टिफिकेट भन्ने छ नि, यो चाहिँ तपाईँहरूले एप्लाई गरिसक्नु भयो र तपाईँहरूले ट्रान्सक्रिप्ट पनि लिइसक्नु भयो हैन। त्यही भएर त तपाईँ अब चाहिँ बल्ल कन्भोकेसनको लागि एप्लाई गर्ने हो। मेरो पनि पहिला यसरी नै पहिलाको वर्ष हो मेरो चाहिँ, त्यही भएर पहिला चाहिँ तपाईँहरूको पनि यस्तो देखिन्छ रेडी टु डेलिभर भनेर तपाईँहरूलाई ट्रान्सक्रिप्टको पक्कै आइसक्यो होला र लिइ पनि सक्नुभयो हैन, ट्रान्सक्रिप्ट त इजिली लिइसक्नुभयो। र तपाईँहरूले हेर्न चाहनुहुन्छ भने पनि यसरी देखाउन सक्नुभयो, सबै कुराहरू चाहिँ ओके भइसक्यो भन्ने कुरा हैन। ल टिएमबी सर्टिफिकेट मेरो यस्तो थियो भनेर सबै हेर्नु मिल्छ है। अब अर्को भनेको हाम्रो अब बल्ल के हो त, कन्भोकेसन भन्ने यो सेकेन्ड अप्सन छ नि, कन्भोकेसनमा हेर्नु होला। अब चाहिँ यहाँ के निर छ, जस्तै एप्लाई now भन्ने अप्सन छ हो, एप्लाई नाउमा क्लिक गर्ने, केही नसोच्ने, फेरि प्रोसिड गर्ने, ठिक छ, ओके। ल अब यहाँ जानुभयो भने जस्तै कन्भोकेसन 21 पोखरा इन्जिनियरिङ, अब आफ्नो इन्जिनियरिङ कलेज कुन हो अथवा तपाईँहरू जुन कलेज हुनुहुन्छ त्यसको हुने भयो, मास्टर्स हैन, ब्याचलर। अब जस्तै अब तपाईँहरूको कुन फ्याकल्टी हो, मेरो चाहिँ अब प्रोग्राम के हुने भयो त, ब्याचलर अफ मेरो चाहिँ सिभिल इन्जिनियरिङ हो है। अब अरू हेर्नुभयो भने जस्तै ब्याच इयर अफ इनरोलमेन्ट भन्छ हैन। इनरोलमेन्ट भनेको जस्तै कुन इयरमा जोइन हुनुभएको तपाईँ ब्याचलर भन्ने कुरा। म चाहिँ 2019मा जोइन भएको है। मेरो कम्प्लिसन चाहिँ कुन हो, जस्तै 2024मा हो मेरो इयर अफ कम्प्लिसन है। त्यसरी लेख्नु पर्यो। जस्तै तपाईँहरू चाहिँ अहिले गर्दै हुनुहुन्छ भने तपाईँहरू पक्कै पनि 2020 ब्याचको होला हैन। अहिले चाहिँ 21 कन्भोकेसन भनेको 2020 ब्याचको हो। जस्तै म 20th convocation भनेको म 19 ब्याचको थिएँ, किनकि कोरोनाले गर्दाखेरि अलिकति गरेको थिएँ। ल ट्रान्सक्रिप्ट इस्यु डेटहरू इजिली राख्न सक्नुहुन्छ, आफ्नो इस्यु डेट हुन्छ त्यहीँ ट्रान्सक्रिप्टको तलपट्टि हैन। यो कुराहरू त मजाले गर्न सक्नुभयो है। ल अब यहाँनिर के गर्नु पर्यो, जस्तै अब कहिले छ त तपाईँहरूको हैन इस्यु डेट, त्यही इस्यु डेट राख्नु पर्यो। अब मैले यत्तिकै राख्थेँ है। सिजिपिए तपाईँहरूको कति जिपिए आएको छ, ल जस्तै 2.9 भनेर लेख्थेँ मैले है। रजिस्ट्रेसन नम्बर तपाईँहरूको थियो होला हैन, मेरो त कति कति थियो मैले बिर्सेँ, तर सर्टेन हुन्छ है, यस्तै यस्तै होला भनिदिउँ न हैन। मेरो चाहिँ अर्कै थियो। अब इक्जाम रोल नम्बर भनेको तपाईँको सिम्बल नम्बर हो, मेरो के थियो, मेरो चाहिँ यस्तो थियो 30408 यस्तो थियो है मेरो सिम्बल नम्बर पहिला। तपाईँहरूको त्यो इक्जाम रोल नम्बर भनेको तपाईँहरूको त्यो एडमिट कार्डमा भएको सिम्बल नम्बर हो है। रजिस्ट्रेसन नम्बर त तपाईँहरूले जस्तै 2019 1 त्यसरी हुन्छ नि त। मेरो यस्तो थियो 2019 हैन 01 2019 1 0 यस्तै कति कति थियो है, लगभग गरिदिउँ है, यस्तै यस्तै भनिदिउँ न। अब यसरी चाहिँ तपाईँहरूले आफ्नो राख्न सक्नुहुन्छ। अब जस्तै ट्रान्सक्रिप्टको तपाईँको दुईवटा पेजको आउँछ ट्रान्सक्रिप्ट हैन, दुई पानाको ट्रान्सक्रिप्ट आउँछ नि त। जस्तै फर्स्ट सेकेन्ड थर्ड फोर्थ सेमेस्टरको चाहिँ एउटा सिट आउँछ, अनि फिफ्थ सिक्स सेभेन्थ एटको चाहिँ अर्को ट्रान्सक्रिप्ट पेज 2मा राख्नु होला। त्यसरी दुईवटा पेजको ट्रान्सक्रिप्ट चाहिँ it must be less than 1 MB, अथवा त्यसलाई चाहिँ यदि 1 भन्दा बढी छ भने त्यसलाई चाहिँ रिड्युस गर्नु होला साइज चाहिँ है, 1 MB भन्दा कम हुनु पर्यो, ठिक छ, इजी हैन। जुन राखे पनि भयो अहिलेलाई। मैले चाहिँ अब एउटा राखेको थिएँ हैन, अहिलेको लागि चाहिँ मैले एउटा जुम इमेज भए पनि राख्थेँ है। यसरी चाहिँ तपाईँहरूको ट्रान्सक्रिप्ट चाहिँ दुई पेजको चाहिँ राख्नु पर्यो, ठिक छ। त्यसरी चाहिँ गर्नु। अब टूमा जानु, जस्तै तपाईँहरूको फुल नेम के हो, मेरो चाहिँ सुभाष चन्द्र पण्डित हो है। त्यसरी तपाईँहरूको पनि फुल नेम राख्नु। त्यसपछि फुल नेम नेपाली आलेख फन्ट भनेको हुन्छ। तपाईँहरूको टिएमसी सर्टिफिकेट एप्लाई गरेर तपाईँहरूले ट्रान्सक्रिप्ट दिइसक्नुभयो भने त्यो नेपाली नेम तपाईँले जसरी डिफिकल्टली टाइप गर्नुभएको थियो नि आलेख फन्टमा, त्यो चाहिँ आफै यहाँ आएर बस्दिन्छ। यो कन्भोकेसनको पार्टमा चाहिँ तपाईँहरूले नेपालीमा टाइप गर्नु पर्दैन, किनकि उता टिएमसी सर्टिफिकेट गर्दाखेरिको त्यो रिटर्न टेक्स्ट चाहिँ यहीँ आएर बस्छ है।
कन्ट्याक्ट नम्बर तपाईहरुको आफ्नो कन्ट्याक्ट नम्बर भयो। अब जस्तै इमेल भनेको तपाईहरुको इमेल राख्नु होला, मेरो चाहिँ यो थियो हैन। जस्तै जेन्डरमा जानुभयो भने तपाई मेल, फिमेल, अदर्स हैन, मेल हो भने मेल, फिमेल हो भने फिमेल, अदर्स हो भने आफ्नो जन्ममिति राख्नु होला, डेट अफ बर्थ भइहाल्यो। नेपालीमा यो हुन्छ, अब जस्तै इङ्ग्लिसमा पनि इजिली आउनु भयो हैन। अझ नेपालीमा गरेपछि इङ्ग्लिसमा आफै आउँछ जस्तो लाग्छ है। अब प्रदेश कुन हो, तपाई गण्डकी प्रोभिन्सको हो हैन। मेरो डिस्ट्रिक्ट चाहिँ तनहुँ हो, म बस्ने चाहिँ ब्यास 9 हो, तनहुँको ब्यास नगरपालिकाको 6 नम्बर वडामा है। मेरो नागरिकता अनुसार राख्नु पर्यो, बुझ्नु भएको भएन। जस्तै तपाईले जे छ आफ्नो सिटिजनसिप सर्टिफिकेटमा त्यो चाहिँ त्यसरी चाहिँ राख्नु पर्यो, अरू हेर्नु भएन है। अहिलेको टेम्पररी नराख्नु होला, जे छ सिटिजनसिप सर्टिफिकेटमा त्यही नै राख्नु पर्यो है। अब जस्तै रिसेन्ट पासपोर्ट साइज फोटो भनेको छ, रिसेन्ट पासपोर्ट साइज फोटो भनेको के हुनु पर्यो, आफ्नो चाहिँ एउटा पासपोर्ट साइज फोटो जुन चाहिँ तपाईहरुको कन्भोकेसनको चाहिँ त्यो फोटो आउँछ है। कन्भोकेसनको जुन तपाईहरुको एउटा फाइल हुन्छ त्यसभित्र चाहिँ तपाईहरुको फोटो त्यही नै आउँछ, ठिक छ। सिटिजनसिप सर्टिफिकेट भनेको सिटिजनको अगाडिपट्टिको फोटो र सिटिजनको पछाडिपट्टिको फोटो हैन। यो कुराहरू त मजाले राख्न सक्नुभयो, ठिक छ। मैले अब एउटा राखिदिएँ है, त्यो त इजिली बुझ्नुभयो होला हैन। यसरी चाहिँ गर्न सक्नुभयो हैन। सबै कुरामा चाहिँ यसरी मिलाउनु पर्यो, ठिक छ। मैले अहिलेलाई चाहिँ यहाँ आफ्नो राखिनँ, यहाँ आइसको फोटो हाल्दैछु हैन। तर यिनीहरू सबै के हुनु पर्यो, लेस देन 1 MB हुनु पर्यो है। यो चाहिँ एकदम ध्यान दिनुपर्छ। र लास्टमा जानुभयो भने जस्तै अब यो एकाउन्ट नम्बरहरू देखाउँछ हैन, यो चाहिँ मैले पहिले गरिसकेको हो त्यही भएर देखाएँ होला हैन। यो चाहिँ अहिले रिमुभ गरिदिउँ ल। तपाईहरुको चाहिँ अब पेमेन्ट अप्सन आउँछ जस्तै हैन, यहाँनिर चाहिँ ब्याङ्क अनि एकाउन्ट नम्बर, एकाउन्ट नेम भनेर आउँछ। जस्तै तपाईहरुको एकाउन्ट तपाईहरुको नाममा छ कि बाबा मम्मीको नाममा छ त्यो कुरा पनि गर्नु पर्यो हैन। अनि जस्तै एकाउन्ट नम्बर यसरी राख्नु पर्यो, बुझ्नु भएको भने कुन ब्याङ्क हो भनेर ब्याङ्क नेम पनि मेन्सन गर्नु पर्यो। त्यसपछि अब के गर्नु पर्यो त सबमिट एन्ड प्रोसिड। अब जस्तो तपाईहरुको एक्ज्याक्ट हुनु पर्यो, जस्तो कुन ब्याङ्क हो भनेर एक्ज्याक्ट हुनुपर्छ। एकाउन्ट नेम भनेको जस्तै त्यो ब्याङ्कमा भएको खाता कसको नामको हो, अर्को एकाउन्ट नम्बर भनेको त्यो खाताको नम्बर चाहिँ कति हो हैन। अब यहाँनिर तल हेर्नुभयो भने पैसा तिर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा, be careful the bank detail will be use later while making online transaction for returning security deposits. तपाईहरुले त्यहाँ पैसा हाल्नु भएको छ, त्यो चाहिँ पछि रिफन्ड भएर आउँछ। कन्भोकेसनको लागि भनेर 4000 हो कि कति हो, 2500 हो क्या सायद, त्यस्तै कति काटेको हुन्छ त्यो 2500 चाहिँ पछि फिर्ता आउँछ, त्यही खातामा आउँछ। त्यसैले एकदम तपाईहरुले चाहिँ त्यो खाता राख्दाखेरि यो एकाउन्ट नेम, एकाउन्ट नम्बर हैन, कसको ब्याङ्क खाता युज गर्नुभएको छ त्यही खातामा नै पैसा पछि चाहिँ रिटर्न हुने हो। त्यसैले एकदम सेक्योर भएर त्यो पहिले सोचेर मात्र त्यो ब्याङ्क एकाउन्ट राख्नु होला भन्ने कुरा चाहिँ गरेको हो कि। जस्तै तपाईहरुले कन्भोकेसनमा ब्ल्याक ड्रेसहरू लिनुहुन्छ नि, टोपी हुन्छ, ब्ल्याक हुडहरू हुन्छ, त्यसको चाहिँ तपाईको 2500 गाउन भनेर भन्छ, GOWN, त्यसको चाहिँ तपाईको 2500 भनेर छुट्याएको हुन्छ। त्यो 2500 चाहिँ पछि रिटर्न आउँछ नै, तपाईहरुले त्यो ड्रेस पछि फिर्ता दिनुहुन्छ, त्यहाँ कन्भोकेसनको डेमा युज गरेपछि त फिर्ता दिनुहुन्छ नि त। फिर्ता दिइसके पछाडि तब उनीहरूले चाहिँ पछि यसको हप्ता दिन 10 दिनपछि त्यो पैसा चाहिँ रिटर्न गरिदिन्छ तपाईहरुकै एकाउन्टमा। So you need to be careful while taking the account है। अब चाहिँ submit and proceed for payment easy, यहाँ जानु Are you sure? Okay. ल अब चाहिँ हामी के गर्नु पर्यो, जस्तो कति रहेछ चार्ज, मैले चाहिँ यहाँ बिर्सेको है, सरी, 7500। जस्तै तपाईँको एप्लिकेन्ट आइडी भन्दा माथि नै हुन्छ, ब्याचलर अफ सिभिल इन्जिनियरिङ, त्यो तपाईँहरूको कुन फ्याकल्टी हो भन्ने कुरा हो। जस्तै अनि त्यसपछि डिस्क्रिप्सनमा सर्भिस चार्ज डिटेल होइन, के के रहेछ त सर्भिस चार्जलाई हेर्नु है। सबभन्दा पहिला कन्भोकेसन एप्लिकेसन, कन्भोकेसनको एप्लिकेसन गर्दाखेरि तपाईँहरूले 5000 तिर्नु पर्यो, ठिक छ, इजी भइहाल्यो होइन। अब 25,000 चाहिँ कन्भोकेसनको एप्लिकेसन दिँदाखेरि, अनि सेक्युरिटी डिपोजिट भनेर तपाईँहरूले 2500 चाहिँ पे गर्नुपर्छ, ठिक छ। सेक्युरिटी डिपोजिट चाहिँ पछि फिर्ता आउने हो, बुझ्नुभएको भएन। 5000 चाहिँ तपाईँहरूको गयो होइन, त्योबाट सकियो। तर सेक्युरिटी डिपोजिट भन्ने कुरा जस्तै 2500 चाहिँ त्यो चाहिँ पछि फिर्ता आउँछ। जुन तपाईँहरूले गाउनहरू ड्रेस लाउनुहुन्छ नि कन्भोकेसनमा ब्ल्याक ड्रेस, त्यो ब्ल्याक ड्रेस फिर्ता गरिदिइसके पछाडि त्यहीँबाट 2500 पछि त्यसको लागि डिपोजिट राखेको है। 5000 चाहिँ तपाईँहरूको ब्याक आउँदैन, त्यसको साटो फाइल आउँछ है। अब अर्को भनेको जस्तै टोटल तपाईँहरूको कति हुनुभयो, 7500 पे गर्नु पर्यो, ठिक छ, कन्भोकेसनको लागि मात्र है। प्रोसिड पेमेन्ट गर्नु, अब जस्तै कनेक्ट आइपिएस यहाँ नेपाल पे क्युआर छ, तर तपाईँहरूले बेस्ट के गर्नु भने कनेक्ट आइपिएस नै गर्नु, सरी कनेक्ट आइपिएस होइन, यो जस्तै, सरी, कनेक्ट आइपिएस गर्नु। कनेक्ट आइपिएसबाट गऱ्यो भने के हुन्छ, जस्तै प्रोसिड पेमेन्ट गर्नुभयो नि, अब यहाँनिर चाहिँ तिनवटा छ हो, तिनवटामा सबभन्दा पहिला चाहिँ बिचको छ नि नेपाल पे इन्टिग्रेटिङ क्युआर भन्ने छ नि, पियु अनलाइन इन्टिग्रेसन, यसलाई स्क्यान गर्नु मोबाइलको ब्याङ्कबाट। जस्तै तपाईँहरूको मोबाइल ब्याङ्किङ हुन्छ त्यसलाई चाहिँ यहाँ स्क्यान गर्नुभयो भने अनि यहाँ प्रोसिड गर्छ, यसले पनि थाहा पाइहाल्छ होइन। त्यसपछि तपाईँहरूले 7500 चाहिँ पे गर्नु पर्यो, ठिक छ। अनि पेमेन्ट गरिसके पछाडि तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ जस्तै क्लिक here after payment भनेको छ नि, अब यो चाहिँ क्लिक गरिदिने हो। पे गरिसके पछाडि यिनीहरूले पनि ओके यहाँ देखाउँछ है, यो स्क्यान हट्छ। तपाईँहरूले पे गरिसके पछाडि चाहिँ आफै हराउँछ अनि okay now you are eligible. अनि तपाईँहरूलाई चाहिँ जस्तै त्यो कन्भोकेसनको केही कुराहरू दिन्छ, जिमेलमा अपडेट हुन्छ अथवा चाहिँ त्यहीँ अब जस्तै एप्लिकेन्ट आइडी भनेर सबै कुराहरू बुझ्नु नै हुन्छ है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, पोखरा युनिभर्सिटीको आउँदै गरेको 2021 को कन्भोकेसन, 2021 ब्याचको कन्भोकेसनको लागि चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। र कन्भोकेसनको डेट एक्ज्याक्टली मलाई पनि थाहा भएन, तर हाम्रो पहिलाको इयरमा भएको हो, हामी चाहिँ 2019 ब्याच हो होइन। हाम्रो चाहिँ पहिला के भएको थियो भने कन्भोकेसन चाहिँ फागुन 8 गते भएको थियो। अब पनि सायद मेबी होइन, तर फिक्स चाहिँ मलाई पनि थाहा छैन, मेबी फागुनमै हुन्छ होइन, फागुन फर्स्ट विक अराउन्ड नै हुन्छ होला है। सो तपाईँहरूलाई चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ कन्भोकेसनको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। ट्रान्सक्रिप्टको त पहिला नै बुझिसक्नुभयो अथवा मेरो पहिल्यै भिडियो हेर्न सक्नुहुन्छ। र कन्भोकेसनको लागि अबको न्यू कन्भोकेसनको लागि चाहिँ यसरी हामीले चाहिँ सबै स्टेप्सहरू फलो गऱ्यौँ भने इजिली हामी चाहिँ कन्भोकेसनमा जान सकिन्छ। र सबैजना मजाले आफ्नो कन्भोकेसनलाई चाहिँ रमाइलो तरिकाले बिताउनु होला होइन। र सबैजनाको खुसियालीको दिन भनौँ कन्भोकेसन भनेको, सबै चाहिँ एकदम खुसी भएर जाने होला। र कतिपय साथीहरू चाहिँ कन्भोकेसनमा पनि जान नपाउने पनि हुनुहुन्छ होला। अझै राम्रोसँग मिहिनेत गरेर सकेसम्म छिटो छिटो कटाएर चाहिँ कन्भोकेसनमा जानु होला। र त्यही नै भन्न चाहन्छु। र बेस्ट विसेस फर एभ्री वान, र आगामी भविष्यको लागि पनि सबैजनालाई हार्दिक शुभकामना भन्दै आजको यस भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।